ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू सबैमा फेरि पनि स्वागत गर्न चाहन्छु म। र अब आज हामी दशौं अध्यायमा श्री स्वस्थानी परमेश्वरीको दशौं अध्याय वाचन गर्नेछौँ। त्यहाँभन्दा पहिला यो श्रवण गर्नुभन्दा पहिला यो मन्त्र पुष्पाञ्जली हातमा चन्दन अक्षता फुल लिएर एकचित्त भएर हजुरहरूको मनोकामना जे जे छ त्यो मनोकामना सम्झेर यो पुष्पाञ्जली लिनुहोला। ओम गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वरै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवैरे वेदै साङ्गपद क्रमोपनिषदैरे गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वरै नमो नमः। यो प्रार्थना सकेर त्यो पुष्पाञ्जली पुस्तकमा चढाइदिनु होला र फेरि अब हातमा पुष्प अक्षता लिएर फेरि यो कथा श्रवण गर्नुहोला एकचित्त भएर मनोकामना सम्झेर। श्री गणेशाय नमः। अथ दशमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, फेरि राजगृहमा गई दाहिने कुइनो पतन भयो। त्यहाँ राजगृह पीठ राजगुह्येश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेवको उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा वायु सुगन्ध बहाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। वायुले यावत जीवात्मा जति छन् तिनको प्राणवायु हुन सकौँ भनी मागे र ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिइन्। फेरि महापन्थमा गई देब्रे कुइनो पतन भयो। त्यहाँ महापन्थपीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेवको उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अप्सराहरू आई नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अप्सराले इन्द्रादि देवताहरूलाई मोह गर्न सकौँ भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कोल्हापुरमा गई उदरपतन भयो र त्यहाँ कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी मसानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गरुड आई रत्नादि फलफुल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र गरुडले नागहरू मेरो आहारा हुन् भनी मागेर ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि एकापुरमा गई दाहिने घुँडा पतन भयो। त्यहाँ एकापुर पीठ साधुक्षी देवी सकुपी योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा शिलाहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। शिलाहरूले देवताको अङ्गमा लागौँ भनी मागेर ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि ओमकारेश्वरमा गई उपल्लो ओठ पतन भयो। त्यहाँ ओमकार पीठ मातृका देवी पूर्णोदय योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कल्पवृक्ष आई नाना फलफुल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र कल्पवृक्षले जो चिताएको छ सो फलाउन सकु भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिइन् र फेरि जयन्तीपुरमा गए। कलेजो पतन भयो। त्यहाँ जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सिद्धभूमिमा तुलसी कुश आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र तुलसी कुशले स्वर्ग मर्त्य र पाताल तिनै लोकले हामीलाई मानुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उज्जैनमा गए। रगतको डल्लो पतन भयो। त्यहाँ उज्जैन पीठ महाकाली देवी ललत जिह्वा योगिनी भङ्केश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा हिमालय पर्वत आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। हिमालय पर्वतले देवता, दैत्य र मनुष्य सबैलाई मोक्ष दिन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि चरित्रपुरमा गई दाहिने करङ करङ पतन भयो। त्यहाँ चरित्रपुर पीठे श्रवणेश्वर देवी चित्रवर्णा योगिनी वायव्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा योगिनी गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगिनी गणहरूले यज्ञ सिद्धि होस् भनी मागेर ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि छिरिकापुरमा गई भुँडी पतन भयो। छिरिकापुर पीठ युगाद्य देवी कलङ्का योगिनी सहस्रनेत्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा मातृकागण आई नाना प्रकारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। मातृकागणले स्थानका मालिक हौ भनी मागेर ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि हस्तिनापुरमा गई दाहिने कुम पतन भयो। त्यहाँ हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षा योगिनी हुमुखेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सुदर्शन चक्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। सुदर्शन चक्रले संहारकर्ता हुँ भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि उड्यानमा गई शिरपतन भयो। त्यहाँ उड्डयान पीठे विमला देवी पिङ्गलाक्षी देवी भएर बस्नुभयो। यस्तै प्रकारले वरदान ल्याऊ भनिन्। कुदी कुदी खेली पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र हनुमानले रामचन्द्रको सेवक भई लङ्का दहन गर्न सकौँ भनी वरदान मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनिन् र वरदान दिइन्। फेरि प्रयागराजमा गई फोक्सो पतन भयो। प्रयागपीठ सुन्दरीवती जिङ्घा योगिनी महेन्द्रेश्वर महादेवको उत्पत्ति भयो। शिवशक्ति स्वरूप रहे। त्यस पुण्यभूमिमा 10 अवतार आई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन् र 10 अवतारले सत्य, त्रेता, द्वापर र कली 4 युगका दैत्य संहार गर्न सकौँ भनी मागेर ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि विश्वमा गई मृगौला पतन भयो। त्यहाँ विश्वेश्वर पीठ विश्वमा गई मृग पतन, त्यहाँ विश्वपीठ भड्केश्वरी देवी योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा विश्वकर्मा आई नाना चित्र विचित्र गरी देवालय बनाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र विश्वकर्माले मेरो कीर्ति सत्य, त्रेता, द्वापर र कली चारै युगमा स्थिर होस् भनी मागेर ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मायापुरमा गई फियो पतन भयो। त्यहाँ मायापुर पीठ मायादेवी चञ्चल योगिनी तपस्येश्वर महादेवको उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा चतुष्षष्ठी लिङ्ग आई जप ध्यान आदि गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र चतुष्षष्ठी लिङ्गले स्वयम्भू लिङ्गले रहौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मलयागिरीमा गई बायाँकुम पतन भयो। त्यहाँ मलयागिरी पीठ मालिका देवी योगिनी उत्पन्नेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा भूत प्रेत प्रसन्न भई वरदान मागिन्। भूत प्रेत पिशाच सधैँ तिम्रो नजिकमा बस्न पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मलयागिरीमा आसन पतन भयो। त्यहाँ मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला देवी जागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि सेनामा गई मुकुट पतन भयो। त्यहाँ सेनापीठ उमादेवी अष्टवक्रा योगिनी कामेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा आदित्यादि नवग्रह आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। आदित्यादि नवग्रहले लाभ हानिको अधिकार हामीलाई पाऊँ भनेर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन् र दिन। फेरि म मेरुगिरीमा गई सूची स्थानमा पतन भयो र मेरुगिरी पीठ पूर्णादेवी कपालिनी योगिनी जीवापतेश्वर महादेवको उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा सप्तनाग आई हिरा मोती माणिक्य नाना रत्न चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। सप्तनागले शरीर अगम्य होस् भनी मागेर ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महेन्द्रमा गई दाहिने तिघ्रा पतन भयो। दाहिने तिघ्रा पतन भयो। त्यहाँ महेन्द्रपीठ इन्द्राक्षी देवी उद्धगमनी योगी तारकेश्वर महादेवको उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा लक्ष्मी आई नाना द्रव्य चढाई सेवा गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्।
लक्ष्मीले कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकले पूजा गरी सम्मान गरून् भनी मागिन् र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि बानरपुरमा गई बायाँ तिग्रो पतन भयो। त्यहाँ बानरपुर पीठ कामेश्वरी देवी, भेरुण्डा देवी, वेदान्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कमलादि नाना पुष्प आई सुवासना लिई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कमल आदि फुलले पूजा कालमा प्रशस्त होस् भनी मागेर ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि हिरण्यपुरमा गई सुनस्थान पतन भयो र त्यहाँ हिरण्यपीठ नवरतेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सरस्वती आई अनेक स्तुति गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ईश्वरीले यावत जीवात्मा जति छन् तिनका बोलीमा मेरो वास होस् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महालक्ष्मीपुरमा गई बायाँ करङ पतन भयो र त्यहाँ लक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेवको उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा अडिमादि प्रवृत्त अष्टसिद्धि आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टसिद्धिले अमर हौ भनी मागेर ईश्वरीले प्रसन्न भई तथास्तु भनी वरदान दिइन्। फेरि उद्यानमा गई कन्ड्याउलो पतन भयो। त्यहाँ उद्यानपीठ त्रिपुरा सुन्दरी देवी सुषमकोदरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा मेघ आई मानसोपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। मेघले संसारलाई जलदान दिई उद्धार गर्न सकौँ भनी मागेर ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि माया क्षेत्रमा गई गइरहेका सबै अङ्गपतन भयो। त्यहाँ माया क्षेत्रपीठ जत्रेश्वरी देवी सुसुकेदार योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टभैरवाई नाना प्रकारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टभैरवले मातृगणको अधिपति हौँ भनी मागेर ईश्वरीले तदास्तु भनेर वरदान दिइन्। हे अगस्त्य मुनि, यस्तै तरहले जहाँ जहाँ सतीदेवीको एक एक अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पत्ति हुँदै गयो। सबै पीठको सङ्ख्या 7.5 कोटी, 7.5 कोटी छ। यसमध्ये 50 पीठको मात्र दर्शन गर्यो भने पनि सम्पूर्ण मनोकामना र इच्छाहरू पनि पूर्ण हुँदछ भने हुन्छ, सम्पूर्ण पापनाश हुन्छ। मनुष्य जन्म भई 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म भनेको व्यर्थ हुँदछ भनी चतुर्मुख ब्रह्माले यस तरहसँग आज्ञा गर्दा भए। ओम इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी आयम व्रतकथायम सती देवी शरीर पतन नामो दशमो। अब यो दशम अध्याय पनि श्रवण गरिसकेपछि अब हातमा मन्त्र पुष्पाञ्जली लिएर यो मन्त्र पुष्पाञ्जली गर्नुहोला। कथा सुनिसकेपछि सबै श्रोताले मन्त्र पुष्पाञ्जली लिएर यो सुन्नुहोला। ओम उपनयतु मङ्गलवा सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्मया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन साधना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। या कुन्दिन्दु तुषारहार धवला या सुप्रवस्थावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मञ्च्युत शङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सामं पात सरस्वती भगवती निशेषजाड्यापहा। सबैजनाले आफ्नो मनोकामना सम्झेर मनको कामना चिताएर यो पुष्पाञ्जली पुस्तकमा चढाएर ढोग गर्नु। जय स्वस्थानी माताको जय हो।